के छ सामान कति छ र?
रेगमा रेगमा।
ऊ हेम्बा भयो, हेम्बा
ए हुगुल्ला हुगी।
भइसक्यो हेम्बा।
15-20, 15-20 वटा छन्।
ल हेर्नुहोस्, यहाँभित्रको चिज भनेको यस्तो हुन्छ।
अर्ग्यानिक अर्ग्यानिक।
अनि यसमा रक्ती छ, मासुका टुक्राहरू छन्। यता चाहिने हजुरको यो झ्याउ भन्ने यही हो। हेर्नुहोस्, यसरी बनाउने हो। यो झ्याउलाई फाल्ने होइन, बनाउन तरिका चाहिन्छ। यो भनेको झ्याउ हेर्नुहोस् तपाईँ, सल्लोमा पनि हुन्छ, गुराँसमा पनि हुन्छ, ढुङ्गामा पनि हुन्छ।
बाँसमा नि हुन्छ, यहाँ सबमा हुन्छ।
यो झ्याउ त्यो हाँटा ल्याउ।
त्यो ल्याऊ।
ए बान्नु भइगयो,
अँ भइगयो।
भरिगयो।
अँ
अलिकति मिस्के भइदियो भने मैले जोर यस्तो बनाउने हो।
योभन्दा टाइट बनाइदियो सक्दैन, फुट्छ फेरि।
यसलाई पो रहेछ खाने, हामी त यार कहिले खान्नौँ यस्तो त।
अँ त सर,
यही भएर तपाईँ भिडियो गर्नुहोस् भनेको।
हामी पनि हामी पनि खान्नौँ त यो।
तपाईँ भिडियो गर्नुहोस्, मेरोमा हाल्नुहोस्, स्टोरीमा हाल्नुहोस्।
आज हो।
यो झ्याउ, यो खसीको रक्ती, यो चिजको हेर्नुहोस् तपाईँको एक प्रकारको मिठो चिज बन्छ।
ए ए ए
यसको नाम सबैलाई खुलाउने हो भनेपछि अब
खासमा नाम के रहेछ नि?
खै माथि समात्नु है।
उसमा के अरे पहिला यसको नाम नखुलाउँ भन्ने भइरहेछ। सबैलाई आओस् भनेर कमेन्ट गरौँ,
सेयर गरौँ, लाइक कमेन्ट सब गरौँ।
सेयर गरौँ, लाइक गरौँ। यदि आएन छ भनेपछि पनि लास्टमा म यसको नाम भनिदिन्छु।
के दाजु?
छ नि के टोचन राखेको छ, टोचन
आदरणीय जनसमुदाय, हजुर
हामीले यो ढुङ्गामा उम्रिया त्यो घाँस
कहाँ आएको?
के हो
खुवाउन लाग्नु भएको छ साउजीले।
को
यो के हो यो रेङ्गा?
यो?
यसको नाउँ भनेको हेर्नुहोस् तपाईँको अघि मैले एउटा नाम भने
अब यतिले त कतिले हुन्छ त नि? अनि अब यो यत्रो उब्रियो नि,
के हेर्ने हो कि यो के हो यो भित्रको?
यस्तो अर्को छैन अन्त।
छैन नि।
के
ए धेरै बनाउनु
यो कलेजो
भन्छ भन्छ। हजुर
भयो त फेरि।
मासु अनि यो चाहिँ ल्याएको
यो सेवारो होटलको कुरा
हामी कतिजना छौँ त अनि
त्यो के हो त्यो
हो।
आम्दानी नभएपछि ज्ञान।
यो रुखमा हुन्छ त, रुखमा।
के गर्ने त नि अब यो त
अँ जडीबुटी।
त्यो खानु भन्दा
यो चाहिँ झ्याउ हो,
यो हामी मरेको छौँ न त।
राणाका सोत्रो यो खायो मतदान, त्यो त मालो चुत्रो बनाउने हो।
आ त्यो अर्कै पैकार बनाउला।
भात पछि खानुहोस् न, यसको स्वाद कति आउँछ भन्ने तब थाहा हुन्छ।
थाहा हुन्छ।
यो ढुङ्गामा उम्रिहाल्छ हो कि नै?
यो ढुङ्गाको होइन सर, यो रुखको, ढुङ्गाको पत्थरिया हुने सम्भावना हुन्छ।
त्यो होइन रुख हो त्यो त। अनि त्यो सल्लाहको रुख भयो होइन त्यही नै। अनि यो कस्तो ल्याएर पानीमा पुरै पखाल्ने हो कि कस्तो?
यसको काम धेरै छ सर।
लास्टै दुःख होला यो त्यही त।
फेरि पक्राउ पऱ्यो अरे।
यो कहाँ रहन्छ त नि?
हिजो राति गएको त रवि लामिछाने, रवि लामिछाने हिजो राति गएको त।
यो ल।
आन्दोलन गरिहाल्छ भनेर उहाँहरूले फेरि पक्राउ किन गरे त?